होइन, त्यो फ्याउरी त निकै तगडा पो रहेछ त।
त्यही त बोस, त्यत्रो दिन थुनेर राख्दा मुखमा टेप लाउँदा नि गल्दिन त।
होइन, समय आएपछि त्यो आफै गल्छे। अघि नै मैले गलाइदिन्छु भने त हो नि।
त्यो त हो बोस, हामीले आफ्नो काम के हो त्यो बुझ्नुपर्छ। त्यसको अस्मितासँग किन खेल्नु हामीले?
किन तँलाई त्यसको धेरै माया लाग्यो? निकै दया पो देखाइस् त। कि तँ त्योसँग जलेकी होस्? तर मान्छे त लोभ लाग्दै रहेछ नि।
त्यस्तो होइन बोस, तर त्यसको आँखामा आँसु देख्दाखेरि मनमा कता कता चसक्क हुँदो रहेछ।
यस्ताले साथ दिन्छन्? थुक्क, तेरो त्यो ढुकुर र मुटु।
ह्या बोस, डराएको होइन के, यसो कुरा पो गरेको त।
ल ल ठिक छ। बरु त्यो फुलकुमारी पो कता गई? 5 बिटा लिएर आउँछु भन्थी।
फुलकुमारी आउँदै होइन, आइसके तिमीहरूलाई 5वटा हड्डी लिएर।
ओइ सल्का, धन्यवाद भाउजू, तपाईँले यो बिटा ल्याउनुहुन्छ भनेर मैले एक मन पनि सोचेको थिइनँ, तर तपाईँ त वचनको पक्का हुनुहुन्छ।
यो फुलकुमारी वचनको पक्का छे, अरू जस्तो होइन, यो कुरा बुझिराख।
हो रहेछ, मैले पनि सोचेको थिइनँ यत्र मुठा आउँछ भनेर।
अनि त्यो फ्याउरीको के छ खबर? जिउँदै त छे नि, मारी त नहाल्ने फेरि।
ठिक छ, अघि त कराइरहेको थिएँ, केही औषधि मुलो गरेपछि अहिले चुप्प लागेर बसेको थिएँ।
ए उसो भए ठिक छ, जबसम्म त्यो गल्दिन त्यसलाई यसै गरी सजाय दिइराख्नुपर्छ।
अनि त्यसलाई गाउँ निकाला गर्ने भन्नुभएको होइन भाउजू?
चुप लाग त, मैले जे जे भन्छु त्यही गर्दै जा, थप कुरा भए म भन्छु। अनि एउटा कुरा ध्यान दिएर सुन, यत्रा बिटा पाएपछि यो कुरा दायाँ बायाँ भयो भने म जति नराम्रो कोही हुँदैन, विचार गर।
ए भाउजू, तपाईँ थोरै पनि टेन्सन नलिनुहोस्, केही दिनमा म यो गाउँबाट त्यसलाई उठिबास लगाइदिन्छु।
होइन है विदुर, त्यो हाम्रो दाने त्यतातिर तिमीहरूलाई बोलाउनु भनेर गएको थियो, त्यो चाहिँ मुन्टेन नि त, कहाँ गयो यतिखेरसम्म?
खोइ साह्रै पिर मानेर मेरो घरतिर गइरहेको थियो, तैपनि बुहारी भेटिन्छ कि भनेर भौतारिरहेको थिएँ म र बिचरालाई साह्रै चिन्ता भएको छ।
ए त्यसलाई पनि साह्रै चिन्ता छ, के गर्नु। अनि बुहारी, अब नेतालाई पनि बोलाएको थिएँ, अरू गाउँलाई बोलाएको थिएँ, कतिखेर आइपुग्ने हो?
आइपुग्नु भयो नेताहरूले।
ए भन्दा भन्दै सबैजना आइपुग्नु भयो। ल बसौँ बसौँ, यतातिर बसौँ।
ल बसौँ बसौँ बसौँ, यसो मिलाएर।
कस्तो
अनि झम्के दाइ, ती बुहारी त पत्तो लागिन होइन, जताततै खोज्यो मैले पनि। उसलाई भक्तलाई बुझ्न पठाएको, खोइ केही खबर ल्याएन त।
होइन नेताज्यू, तपाईँहरूले कस्तो कुरा गर्नुभएको? कुन चाहिँ नाठो टिपेर हिँडिसक्यो होला, कता भेटिन्छ त त्यो?
बुहारी, त्यो बिचारीलाई त्यसरी हेपेर नबोल न।
दिदी, तपाईँ धेरै बाठो हुन नखोज्नु न, तपाईँलाई मेरो बहिनीको बारेमा के थाहा छ र? झन् दिदी भनेर माया गरेको त।
गौरी बिचरा सोझी थिए, त्यो बिचरा कहाँ गई होलिन्? गाउँमा गुन्डा पनि छिरेको थिएँ, केही गरे होलान् कि?
मदन पनि सहर गएको अत्तो पत्तो केही छैन।
मदनलाई छोडेर जानै नहुन्थ्यो, यसै कारणले गर्दाखेरि यस्तो भएको।
मैले यसो बुझ्दा यो भित्रभित्र कुरो अर्कै छ यहाँ, केही न केही खिचडी चाहिँ पाकेकै छ यहाँ।
गाउँमा शङ्का गर्न लाग्दो मान्छे कोही पनि छैन। त्यो भएको भनेको एउटा छेत्री हो। छेत्रीसँग गौरी भाउजूको के नै दोष होला र?
ज्यानमारा त्यो छेत्री त डरलाग्दो छ बाबु त्यो त।
हामी यसरी छलफल गर्नुभन्दा नि खोज्नतिर लाग्दा पो राम्रो हुन्छ त।
होइन फुलकुमारी भाउजू, के कुरा गर्नुभयो जहिले नि? त्यो त्यति सोझी केटी बुढो छन्जेल त बसिरहेकी घरमा, बुढो गएपछि नि त्यत्रो घर सम्हालेर बसेकी, घरका काम गरेर तपाईँलाई सघाएर बसेकी, पहिलो गयो भन्नुहुन्छ। मलाई त त्यस्तो लाग्दैन है। बिरु दाइ, त्यसो त गरिन होला, बरु यसो गरौँ, पुलिस प्रशासन लगाउने हो कि यो भक्ते पनि गएर खोजेको, आज दिउँसभरि यसको कामै त्यही छ, बिहानदेखि हिँडेको खोज्नलाई भनेर ऊ गएर आयो, बुझेर आयो होला। तर मेरो विचारमा अब चाहिँ पुलिसमै खबर गर्नु पर्ला, के रहेछ कसो रहेछ बुझ्नु पर्ला, अनि हामीले नयाँ कदम केही चाल्ने हो कि क्या हो।
खै त्यो दानवीर पनि कता गयो, यतिखेरसम्म आउँदैन। मलाई त निर्णय गर्ने गाह्रो भयो, खै के गर्ने गर्ने। होइन है झम्के दाइ, अब कस्तो खालको निर्णय गर्यो हामीले? तपाईँ त देश विदेश घुमेर आएको मान्छे हो।
अब के गर्नु भन्नु नि, मैले आजसम्म यस्तो पर्या भए पो थाहा हुन्छ। बल्ल बल्ल घरमा परिवार भेट्टा थिएँ, त्यही पनि एउटा कहाँ गई कहाँ गई। अब त्यो दाने मोर हो, हिँडेको कहाँ मरो कहाँ मरो, यतिखेरसम्म आउँदैन। कतै भट्टीमा छिरो कि त्यो बज्जेलाई पनि निकै तनाव परिरहेछ के गर्नु। अब यी केटाकेटी लाला बाला छन्, अब हो हाम्रै जेठी बुहारीको त्यही हो ताल, के हो के हो, खालि नचाहिने कुरा मात्रै गरिदिरहेछन् यिनी पनि। अब सबै गाउँले मिलेर खोज्नतिरै लाग्नु पर्ला पहिला, त्यसपछि केही भएन भने यसो हामी सबैजना भोलि एकचोटि फेरि भेट्नु पर्ला। सकेसम्म अहिले सबैजना खोज्न जाउँ, भेटेर छलफल गरौँला।
त्यही त झम्के दाइ, अब त्यसै गर्नुपर्छ।
अहिले आएर चाहिँ यो ठुलो बुवाको कुरा सही लाग्यो मलाई। खोज्नतिर लाग्ने हो कि अब?
त्यही त, मलाई पनि झम्के ठुलबुवाको कुरा राम्रो लाग्यो। अब काकी भेटिनु भएन भने हामी प्रहरीमा जानुपर्छ।
पुलिसले त मान्छेलाई चाँडै भेटाउँछ रे, बरु चाँडै जाउँ न।
हो ठुलबुवा, चाँडै गएर प्रहरीलाई खबर गरिहालौँ।
हेर हेर यी मसिनेहरूको कुरा, पुलिसले काहीँ नपाएर तेरै आमाहरूलाई खोजेर बस्छ होला नि, अरू केही काम नपाएर तेरै आमालाई खोज्ने काम छ होला।
के कुरा गरेर फुलकुमारी भाउजू, यो बच्चाको जति बुद्धि पनि छैन। पुलिसले गर्ने भनेको खोज्ने काम त हो नि।
कहिलेकाहीँ त यो घन्टाकोले सही कुरा गर्छ।
पुलिसलाई खबर गरेर के हो सत्य तथ्य हामीले बुझ्नु नै पर्छ। यदि कसैले अपहरण गरेको हो रहेछ भने त्यसको ढाड करङ भाँच्नु नै पर्छ।
अपहरणै गरेर छ भने त त्यसलाई खाल्डो खनेर पुर्नै पर्छ। बिचरा त्यो गौरीलाई अपहरण गर्न मिल्छ? यदि अपहरण गरेर छ भने त्यसको हात त कुहिएरै झरोस्।
त्यस्तो नराम्रो गर्ने मान्छेलाई मैले पनि भेटेँ भने हैसाले हानिदिन्छु।
हँसाले हान्ने त छँदैछ नि आमा, तर कसले कहाँ के गर्यो त्यो बुझ्न जरुरत छ नि आमा है।
यसो बुझेर ल्याउँदा केही दायाँ बायाँ बुझ्नै पर्दैन। यो गौरीको मलाई लाग्छ कसै न कसैले अपहरण गरेकै हो।
अब सबैजनाको त्यही कुरो हो भने मैले पनि के भन्नु र? प्रहरीमै खबर गरौँ, कसैले अपहरण गरेकै हो रहेछ भने त कारबाही त हुन पर्यो नि। अब दाने पनि खोज्न गएको आइपुगेको छैन। अब हामी पनि बिस्तारै बिस्तारै आफूले सकेको खोजौँ, भएन भने भोलि गएर प्रहरीलाई खबर गरौँ कि कसो घन्टा।
हो हो, भोलि गएर खोजौँ अनि भोलि गएर पुलिसलाई दिउँ नि त रिपोर्ट।
त्यो कुरो पनि ठिक गरिस्। अनि नेताज्यू, अब गर्ने त्यही होइन त?
अब सबैको सल्लाह अनुसार त्यही त गर्नुपर्छ। अब यसरी चुप लाएर बसेर चाहिँ हुँदैन है। आज भनौँ भोलि भनौँ, यो समय यस्तो छ, कसको के भर छ, घरतिरकै शत्रु हुन सक्छन् अहिले त।
हो, त्यो पनि सही कुरो हो। अनि भक्ते, तैँले दिउँसो गएर के बुझेर आइस् त?
मैले अलिअलि केही चाहिँ सुइको पाएको छु, यो अझै कन्फर्म नभइकन अहिले यहाँ भन्न मिल्दैन दाइ।
के हिँडेकै रहेछ? के को सुइको पायो भने?
अलिअलि छ भाउजू।
अब हिँडेकै भए पनि जे भए पनि तैँले पाएको सुइको हामीलाई भनिदिँदा भइहाल्छ, केही फरक पर्दैन।
मैले बुझेको कुरो सत्य नै हुनसक्छ, असत्य नै हुनसक्छ। भोलि ती प्रहरीकैमै गएर भन्नुलाई। अहिलेलाई चाहिँ हामी लागौँ नेताजी।
हुन्छ ल, लाग्यो हामी
ल अब अहिले त्यसै गरौँ न त, भोलि
ल
भोलि उतै बसेर कुरा गरौँ।
उता चौकीतिर नै भेटौँ न।
ल भोबो झम्के दाइ, यो कुराको चिन्ता नगर, के रहेछ म पनि गएर बुझ्छु अनि प्रहरीमा रिपोर्ट गरौँला।
अब त्यसै गर्नु पर्ला नि, कि कसो बुहारी?
खै मेरो विचारमा त त्यो कहाँ टाप कसिसके एउटा नाठो लिएर, त्यो भेटिँदैन, आफ्नै मात्र बेइज्जत हुन्छ बेकारमा। यो बेइज्जत हुने काम नगरौँ, चुपचाप लाउँ, तै चुप मै चुप।
अब जे भए पनि एकचोटि प्रहरीमा खबर चाहिँ गर्नै पर्छ। तिमी जे भन, अब हामी त्यही गर्नुपर्छ। भोलि हामी जानुपर्छ सखारे है।
जानुपर्छ, जाउँ जाउँ
ए हुन्छ हुन्छ, ल ल हामी जानुपर्छ, भोलि जान्छौँ हामी।
ल त ल, त्यसो भए त्यही गरौँ ल।
जाऊँ ल ल आजलाई जाउँ, भोलि गरौँला बाँकी कुरा।
आजलाई म पनि अम्मल लिनु पर्ने छ, त्यहाँ तलसम्म जान्छु म पनि।
ए हस् हस्।
ल हेर जाउँ।
हामीले अहिले लिएरै आएको।
चम्पा, अब त सबैजना मान्छे पुलिस चौकीमा जान्छन्, हाम्रो मम्मी कसो नभेटिनु होला र?
हो चमेली, अब मलाई पनि काकी भेटिनुहुन्छ भन्ने आश लागिरहेछ।
भेटिन्छ तेरो काकी, त्यही आशाले बस। कहाँ हिँडिसके, अब आउँछ फर्केर।
कस्तो अप्ठ्यारो रहेछ अनि कसरी गरोस् त है, अप्ठ्यारो रहेछ यो,
कुरा मात्रै गर्छ खालि मोरो ठग मोरा।
काका त हुँदैन अनि अर्कालाई दलाइ खानु खोज्ने
उठाउनै गाह्रो रहेछ।
काका नभए तेरो संसारै कहाँ पुग्थ्यो थाहा छैन।
बल्ल बल्ल डोको भर्न नि गाह्रो हुने भयो त, कसरी गर्ने यो?
हुनु त हो। काकाले गर्नु त अब सानोदेखि यो काम
मैले गरेर जस्तो मलाई लाग्दैन।
डोको भर्न नि गाह्रो हुने भयो त, कस्तो साह्रो रहेछ।
तेरो यस्तो यस्तो बुद्धि भए त नभए त तँलाई बुढीहरू आउँदै छोड्दै के गर्थ्यो र नि? अब तेरो 3 नम्बरमा नि के हुन्छ थाहा छैन।
ल भयो, मलाई त
के अन्त काका मेरो तकियामा लेखे त्यही होला त,
हो नि,
हातै दुख्यो भने कस्तो साह्रो रहेछ।
नगरेर के अन्त
भाग्य भने आफूले बनाउने हो नि, मोरा अरूले बनाइने हो र। मलाई खप्परी मोरा खालि ओप्पो ओप्पो भन्छस्।
भाग्य त बनाउनु भएन नि, कोही केटीले हेर्दैन।
कति हल्ला गरे भाइ, काम गर्नु परिगयो नि। मैले त्यत्रो सम्पत्ति छोडेर आएर त यस्तो काममा लागिरहेछु है, यस्तो भएर बुद्धि नभएपछि यस्तरी फसिन्छ, आज आएर थाहा पाएँ।
ओहो, आज काकी नहुँदा त दिदी पनि कत्रो बोले आयो।
त्यही त बोल्यो कि थचारिहाल्छ बिचराले, के बोलुन्।
के गर्नु त भाइ, कर्मले ठगेसी त्यत्रो सम्पत्ति त छोडेर आएको छु, धन्न बिहान बेलुका खान दिइरहेछिन्। बुहारीको केही दोष छैन भाइ, सबै मेरै दोष छ।
तपाईँलाई के थाहा दिदी, पहिला बयस छँदा मलाई कति दुःख दिएकी थिए, बल्ल आनन्द भएको थियो, फेरि घर बाँड्न आएछ कहाँबाट।
काकाले पनि जे पाए त्यही नबोल्नु न, काकी घरमा भएन भनेर। उसको सम्पत्ति खान आएको छ नि ऊ।
धन किचकिच किचकिच उसैको सम्पत्ति खाएको थियो र यत्रो वर्ष अघि बुढी बसोस् भनेर झन् मेरो दिदीलाई त देखिसन्न। अब हुँदा हुँदा त मेरै टाउकोमा टेक्न थाल्छ कि यो सबै मैले धेरै माया गरेको फल पाएँ जस्तो छ।
त्यसो नभन् भाइ, पछिसम्मको सारा बुहारी हो, उसलाई हामीले त्यसो भन्नु हुँदैन, ऊ छैन भन्दैमा।
दिदीले सही भन्नुभयो काका, काकी छैन भनेर जे पाए त्यही नभन्नु न। बिचरा दिदी कति बुझ्ने है, काकीले त्यत्रो हेप्दा पनि।
खोइ के हो के हो घन्टाउ के, मलाई यही ताल हो भने त पछि सहारा होइन बेसहारा बनाउले जस्तो छ। अहिले गोठा गएर छुट्टै बस्छु भन्छ, खोइ के हो के हो।
यसको जग्गामा कसले बेत परे हुन्छ र? काकीले त माया गरे पो भने त।
हो बाबु, तिमीहरू दुईजना कहिल्यै झगडा गरेको मेरो आँखाले देख्न नपरोस्, बरु बस्न परे म बरु छुट्टै बसौँला।
दिदी तपाईँ एक्लै बस्नु पर्दैन भनिसक्यो त काकाले, सँगै बस्नुपर्छ भनेर। झन् काकाले त आधी अंश दिन्छु भनेको छ, तपाईँलाई त्योभन्दा के चाहियो त?
मलाई कसैको अंश भाग लाएर दिनु पर्दैन बाबु, सक्छौ भने पकाएको यति भाग लाएर दे पुग्छ।
पिर नगर्नुहोस् दिदी, के अंश भाग लाउने, के के दिने, कहाँ दिने सबै मलाई थाहा छ। त्यो फ्याउरी कराएर मात्र केही हुँदैन, तपाईँ चिन्ता नगर्नु।
हो काका, यो एउटा दिदीलाई जसरी नै पाल्नुपर्छ। यो दिदीलाई रुवाएर पठायो भने यो गाउँलेले कम्ता थुँदैन हामीलाई।
ठुले कस्तो कुरा गरेको तैँले? गाउँलेले पाल भनेर पाल्ने, फाल भनेर फाल्ने, त्यसो गर्नुहुन्छ? दुःख पाएको चेलीलाई हेर्नु त हाम्रो कर्तव्य हो नि। बिचरा यी दिदीको सहारा हामी बाहेक को छ र? त आफै विचार गर त।
के गर्नु बाबु, तँ भन्छस् त नि, बुहारीको बोली वचन सुन्दा त अहिले गएर वृद्धाश्रम बसौँ बसौँ लाग्छ।
के भनेको दिदी तपाईँले त्यस्तो? म छन्जेल तपाईँले ढुक्क भएर बस्नु, के गरी तपाईँभन्दा अगाडि म मरेछु भने अनि मात्रै वृद्धाश्रमको कुरा गर्नु है। म छन्जेल ढुक्क भएर बस्नु। बुहारीले यसो भनी उसो भनी भनेर चिन्ता नगर्नु न। तपाईँ बुहारीको सम्पत्ति खान आउनुभएको र तपाईँ र म एउटै बाबुका सन्तान होइन र। ल दिदी, बिहानदेखि मल फर्काउनु लागेको, अब भोक पनि लाग्यो, अब घर गएर खाजा बनाएर खाउँ। घरमा बगी बिहानदेखि काम मुन्टी मुन्टी थाहा छैन।
त्यही त भने काका, बिहानदेखि उठेर हिँडेको काकी कताको के गरे अत्तो पत्तो छैन। कमसेकम घरमा भनेर त जानुपर्छ, कसलाई रिस देखाएर हिँडेको त?
होस् बाबु, ऊ जे गर्छ गरोस्, हामी आफ्नो तरिकाले काम गरौँ न।
ल ल जे हुन्छ होस्, त्यसो कति कुरा गर्नु। अब हामी चाहिँ भोक लाग्यो, घर गएर खाना नबनाई खान पाइँदैन। जाउँ दिदी, जाउँ।
ल ल
हिँड घन्टा के।
होइन केटाकेटी हो, किन अँध्यारो मुख लाएर बसेको? तिमीहरूको आमा आइहाल्छ नि।
नाटक के काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो नाटक देखाउने एक सीमा हुन्छ नि।
होइन है बुहारी, तिम्रो मनमा हरि भन्ने कुरो छँदै छैन कि क्या हो? त्यो बुहारी कहाँ गई के गरी भनेर यसो खोज विचार गर्नुपर्ने ठाउँमा तिमी आफै नाटक भनेर बसिरहेछौ। यो के पारा हो तिम्रो?
ठुलो मामुको यस्तो सोच भइदिए भए यो घर नर्क जस्तो हुँदै हुँदैन थियो नि।
यसो गाउँलाई भन्छन् गरेर काकीलाई खोज्न जानु पर्थ्यो नि, कानमा तेल हालेर बसेको छ।
अनि मेरो साटो पनि तै च्याखुरी जा नि त, मलाई कति किचकिच गरेर बसेको। हँ, त सानो मान्छे भएर बढी नबोल्ने, तेरो गाला साला फुट्ला नि फेरि।
चाहिने कुरा बोल्दा जे फुटे पनि मतलब छैन, बुझ्नुभयो?
ल ल, तिमीहरू चिन्ता नगर। मलाई लाग्छ यो कुरा गम्भीर नै छ। यस विषयमा पछि हामी बसेर छलफल गरौँला। अनि बुहारी, कि यो सबै हुनुमा तिम्रो नै हात छ?
घन्टाउको, ए घन्टाउको, यता आउन घन्टाउको। ल हेर, नसकेको यति पनि।
अनि तिमी चाहिँ कसलाई कुरेर बसेको नि यहाँ?
कसलाई कुरु नि, तिमीलाई नि कुरेर बसेको नि। अनि तिमी चाहिँ लमक्क लम्किँदै कता हिँडेको नि?
मकै छर्ने बेला भयो, यसो बारीतिर घुमेर आएको नि। आफूले नगरे कसैले गर्दैन।
अनि अघि त्यत्रो घरमा काकासँग बसेर कुरा गरेको होइन, अब म त्यो घरमा आउने भइहालेँ नि। अनि म तिमीलाई साथी हुन्न र?
तिमी जस्तो साथ दिन्छु भन्ने धेरै आए, तर एउटाले साथ दिएन।
तिनीहरू मध्येमा म पर्दिनँ नि। तिमी ढुक्क हौ, तिमीलाई म जिन्दगीभरि हाँसी खुसी गरेर साथ दिन्छु।
तिमीले मसँग बिहे गरेपछि भटेजी चलाउनु पाउँदैन नि।
अब किन र? जे गरे पनि जसो गरे पनि पैसा त कमाउनु पर्यो नि। पैसा छैन भने घर परिवार आफन्त सबैले हेप्छन्।
पैसा कमाउनु अरू उपाय पनि छ नि, त्यो मात्रै छ र?
अब बुढेसकालमा धेरै कुरा सोचेर नबस। हेर सिधै कपाल फुलेर।
कपाल फुलेर के भयो त, मन फुलेको छैन क्यारे?
बुहारी, भाइले पनि विदेश जाने रहर गरिहाल्यो, विदेश नगएर यहीँ बस्या भए नि हुन्थ्यो।
जाओस् न त, अब के गर्नु, नजा त भनेकै हो, टेरेन। उसलाई पनि देश विदेश घुम्न मन लाग्यो होला। दिदी, त्यसले मलाई अलि हेपेर बोले जस्तो लाग्थ्यो, माया त मजाले गर्दो रहेछ है।
मलाई त सपना जस्तो लागिरहेछ, यसले मलाई यस्तो माया गर्छ भने मैले सोचेको पनि थिएन।
माया त त्यसले मलाई नि मजाले गर्ने रहेछ, बोल्न त हेपेर बोल्थ्यो।
त्यो त उसले बिहान भनिहाल्यो नि, त्यो हेपाइ नै उसको माया रहेछ।
हामीलाई छोराले असाध्यै माया गर्दो रहेछ बुढा, हामीले छोराको मायालाई चिन्नै सकेनौँ।
बिचरा मेरो भाइ माया त अचम्मै गर्दो रहेछ, विदेश नगइदिए नि हुन्थ्यो, के गर्नु भने मान्दैन।
उसले जानी नै निर्णय गरेपछि हामीले रोक्न हुँदैन, जाओस् उसको आफ्नो राम्रो होस्।
अलिअलि ठक्कर त खानुपर्छ, ठक्कर खाएपछि मात्रै मान्छे बन्छ।
ल ल दाउरा लिन आ जाउँ, त्यसलाई नि बिदाई गर्नुपर्छ।
नमस्ते। ओहो भुन्टे, कहाँ गएर आइस् त?
कता हुनु नि नेताज्यू, अब नेपालमा बसेर केही काम भएन, विदेशतिर जाउँ कि भन्ने सोचिरहेको थिएँ, त्यही भएर सरसल्लाह गरेर तपाईँकोतिर आउँ कि भन्न ठानेको, तपाईँलाई ठ्याक्कै भेट भयो।
होइन के कुरा गर्छ यो भुन्टे एक्कासी? विदेश जाने पो कुरा गर्छ त। ए मोरा घरमा तनाव पऱ्यो क्या हो?
होइन नेताज्यू, मलाई कसको के तनाव हुनु नि, आफैलाई रहर लगाएर जानु लागेको नि।
यसरी देशका युवाहरू सबै विदेश गएपछि खै देशको विकास कसरी होला? मलाई त
के मलाई त भन्नुहुन्छ नि नेताज्यू, देशका सबै युवा जति विदेश गएपछि पालो तपाईँहरूकै त हो नि।
त पनि घोचेर भन्न चाहिँ खुबै सिपालु छस् कि भुन्टे। बरु भन्, मैले केही सहयोग गर्नुपर्छ र तँलाई?
होइन नेताज्यू, त्यस्तो केही गर्नु पर्दैन, मैले आफ्नो व्यवस्था सबै गरिसकेँ। बरु झम्की दाइ भर्खर विदेशबाट आएछन्, विदेशको बारेमा उनलाई अलिकति थाहा हुन्छ, यसो भेटघाट गरौँ कि भनेर आएको। बरु तपाईँ पनि जाउँ न, हिँड्नुहोस्,
ल जाने भए जाउँ त हिँड।
गएर सरसल्लाह गरौँ।
मालिक, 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 मालिक।
होइन, को आयो? ए, यो जुरेली पो रहेछ।
हो मालिक नि, अलिकति कोदाको पिठो भए दिनुहोस् न।
दिनकै मागेर खान तँलाई लाज लाग्दैन? अहिले तँलाई
होइन है बुहारी, के गरेको यस्तो? एउटा गरिब माग्न आउँदाखेरि यसरी लौरो लिएर उझाउन तिमीलाई लाज लाग्दैन?
मलाई होइन, यसलाई चाहिँ लाज लाग्नु पर्ने। दिनकै माग्न आएपछि कसले सक्छ?
के पाराकी मान्छे रहेछ नि? होइन है केटा, तँ चाहिँ के माग्न आएको?
अलिकति कोदाको पिठो मागौँ कि भनेर आएको, झन्डै मार्नुभयो मालिक मलाई।
अनि यो उमेरमा मागेर खाने हो त? पढ्ने लेख्ने उमेर पो छ त तेरो त। के हो पारा, घरमा कोही छैनन्?
कोही छैन मालिक, आमा पहिला गइहालिन्, बाउले सानीमा ल्याए, कता भाँसे भाँसे। यो संसारमा मेरो कोही पनि छैन मालिक।
ए कुरो त्यसो पो हो। त्यसो भए चिन्ता नगर, आजदेखि म तेरो जिम्मा लिन्छु। ल यो छोड्दे, यो छोड्दे, अब मसँग हिँड। ल हिँड।
मालिक हजुरको जय होस्।
हेत्तेरिका, के कुरा गरेको हे तैँले? यसरी हात जोड्नै पर्दैन नि। मलाई त दुखी गरिबको साह्रै माया लाग्छ। तेरो लागि म छु, चिन्तै नगरे हुन्छ।
होइन यो जुरेली त यहाँ उसको झम्के दाइको पो पछि लागेको छ त। होइन यो जुरेली त झम्के दाइको पो पाउ परिरहेको छ त।
बिचरा दुई चार पैसा माग्नको लागि झम्की दाइको पाउ परिरह होला।
त्यस्तो पैसा माग्नुको लागि पाउ परेको होइन यो। त्यहाँ तल यसो कोदाको पिठो माग्दै रहेछ, त्यो तलारे बुहारीले झन्डै झटारो हानेर मारे कि यसलाई। मलाई साह्रै दया लाग्यो, यसको पनि कोही पनि रहन्छ, त्यही भएर मैले यसलाई सँगै लिएर हिँडेको थिएँ। धन्यवाद मालिक भनेर पाउ पर्न थाल्यो। त्यसरी पाउ पर्नु पर्दैन, उठ। मान्छे भनेको सबैजना बराबरी, तर के गर्नु, सम्पत्ति नभएपछि खान परिगयो। यसको पनि कोही रहेछ, अब यो मैसँग बस्छ भनेर मैले लिएर आएको। मैले ठिक गरिनँ त नेताज्यू?
एकदमै ठिक गर्नुभयो झम्के दाइ, एकदमै ठिक गर्नुभयो झम्के दाइ। मैले पनि यसो बेला बेला दुई चार महिना पिठो दिने गरेको छु, तर काम चाहिँ गर्दैन है यो।
एक नम्बरको अल्छी छ।
बिचरा केटाकेटी नै छ, सकेको काम त गरिहाल्छ नि नेताज्यू।
काम त गर्ला जस्तै छ, मान्छे देख्दा त अब के छ पनि यसको बानी बेहोरा, मान्छे देख्दा साह्रै माया लाग्यो, त्यही भएर लिएर हिँडेको। काम पनि साह्रै चर्क्यो, असाध्यै। कता हिँडेको थियो कुनी?
कता हुनु नि झम्के दाइ, हामी तपाईँलाई नै भेट्न भनेर आएको। घाम लास्टै चर्केको छ, यहाँ बसौँ न यता।
हो र बसेरै कुरा गरौँ त, माथि नै बस, आइज माथि।
ल बसौँ।
हो र मान्छे त काम लाग्दैछ जस्तो छ,
काम लाग्दैन त काम लाग्ने हो। यसो बानी बेहोर चाहिँ अल्छी छ कि यो मान्छे चाहिँ सोझै हो।
र के गर्नु, बाउ चाहिँ पनि अर्की स्वास्नी लिएर भाँसिएछ, आमा चाहिँ पनि पहिला गइरे, अप्ठ्यारो पऱ्यो मलाई भनौँ, यसो हेरेको माया लाग्यो।
नकपुली नै झम्के दाइ, नकपुली यसका आमा राम्रो नलाइन न। बाउ बिचरा सोझो छोडेर गइहाले, के गरोस् त अर्को बिहे नगरे। यो जन्मीको आमा चाहिँ खत्तम।
आमा चाहिँलाई मात्रै दोष दिएर हुँदैन, अब बाउले पनि त आमाले छोडेर गएपछि हेरविचार रेखदेख गर्नु पर्यो नि। यसरी सन्तानलाई मर्नको लागि छोड्नु त भएन नि त, के कसो?
हुने थिएन, हुने थिएन, यसको थिति गर्दै गएको भए हुन्थ्यो। हुन त हुने थिएन नि दाइ, अब यसरी छोडेर जानु नै थियो त थिति गर्दै गएको भए नि हुन्थ्यो। बिचराले दुई छाक खाना पनि गाउँ गाउँ नचरिकन पाएको छैन।
थिति त के गर्ने यसको, औलो डोब्ने ठाउँ जग्गा कहीँ छैन। घर पनि एउटा छाप्रो थियो, त्यो सार्वजनिक ठाउँमा बनाएको। बाउ चाहिँ गइगयो अर्की स्वास्नी टिपेर, आमा अर्को उ गरेर गइहाली, खत्तमै बिजोगै भयो नि। तर दाइले चाहिँ कल्याण गर्नुभएछ है यसको, जे भए पनि दुःख पाएको छ, गरेर खाला, तपाईँलाई साथी पनि हुन्छ, ठिकै छ यो कुरो।
अब मैले पनि त्यही विचार गरेर लिएर हिँडेको, ठिकै छ, यसको कुरा छोडिदिउँ। अनि यो भुन्टे मलाई नै भेट्न आएको भन्दै थियो, के काम परेर त्यस्तो?
अब अरू त केही होइन दाइ, अब म नेपाल छोडेर विदेशतिर लागौँ कि भन्ने सोचेर अनि यसो दाइसँग सरसल्लाह गर्नु पऱ्यो, के छ कसो छ विदेशको माहौल, तपाईँले त भर्खर आउनुभएको, सबै कुरो थाहा होला बुझ्यो होला भनेर आएको हामी बुझ्नलाई।
अब स्वदेश छोडेर विदेश जाने कुरो त पटक्कै राम्रो होइन। बाउ भाँसिएपछि छोरा नाति समेत भाँसिन्छन्, यो कुरो चाहिँ राम्रो होइन। तैपनि तँलाई जानै मन लाग्छ भने त के सहयोग चाहियो, के सल्लाह चाहियो, म दिइहाल्छु नि।
अब सहयोग सल्लाह त के नै चाहिन्थ्यो र, अब त्यो व्यवस्था त सबै मैले गरिसकेँ। अब त्यहाँ गएपछि कस्तो हुन्छ के हुन्छ, त्यहाँको रहनसहन वातावरण के कस्तो हुन्छ, त्यहाँ गएर गर्नुपर्ने के कस्तो छ, तैपनि अलिक हल्का फुल्का यहाँबाट बुझेर जान पाए सजिलो हुन्थ्यो कि भनेर।
मायामा फेल खाएको के झम्के दाइ यो मोरो, मायामा फेल खाएको। साउनीसँग भट्टीवाली साउनीसँग खुब पछि लाग्थ्यो, त्यसपछि अर्की को को भनेर पछि लाग्थ्यो। काका चाहिँले वास्ता गरेन, घरजम गर्ने व्यवस्था गर्दैन काका चाहिँले। काका आफै उहाँ बुढेसकालमा बुढी ल्याएर बसेका छन्, यिनीहरूको के वास्ता गर्थ्यो। म त भएन विदेश जान्छु, विदेशमा अलिअलि भएका कुरा सिक्छु भनौँ। अनि मैले चाहिँ विदेश जाने भए झम्के दाइ चाहिँ विदेशै बसेर आएको हो, यसो सल्लाह गर्न हुन्छ, हिँड्न त जाउँ भनेर आएको दाइ।
ए कुरो त्यसो पो हो। अब विदेशमा गएपछि नेपालमा जस्तो किन सुख हुन्थ्यो र? अब घाम भन्न पाइँदैन, पानी भन्न पाइँदैन, दिएको जिम्मेवारी पुरा गर्नु परिगयो। अब विदेश गएर राम्रो काम गर्न पाउने होइन। अब के भाँडा माझ्न पाउला, के चाहिँ यसो खेतीबारीको काम गर्न पाउला, त्यस्तै त हो नि। राम्रो काम गर्न त स्वदेशमै बस्नुपर्छ कि कसो?
त्यही भने यसलाई कुरा बुझ्दैन।
अब सबै कुरा सरसल्लाह अनि लिउला, बेलुका बसेरै छलफल गरौँला नि त। अहिले चाहिँ घाम पनि भयो, पानी पनि तिर्खा लाग्यो, जाउँ हिँड यसो तलतिर, उतै भाँडो घरतिर जाउँला।
ल जाउँ दाइ जाउँ, ल ल भन्नु जाउँ।
ल हिँड।